साथीहरू, यहाँनिर मेरा आज इच्छा पनि दिपकले पुरा गरिदिएको छ है। विशेष धन्यवाद दिपकलाई, साथीलाई।
कसरी लडाउँछ हौ?
साथसाथै मलाई भीम खपाङ्गीले पनि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल ढोगेर कुदाइदे केटा।
होइन, बिचमा कुदाएर।
दामी दामी दामी, लिएर आइज न हौ अलिकति। यहाँबाट त यसो निकाल्छस् नि त अनि। लैजा न लैजा, बाहिर निकाल्नु।
साइकल प्यान्टै लिएन यार।
धेरै धेरै धन्यवाद है हाम्रो दिपकलाई, साथसाथै भीम खपाङ्गीलाई, जसले चाहिँ आज मेरो रहर पनि पुरा गरिदिएको छ। पुरानो सेक्टर B2 still अहिले पनि यस्तै छ क्याम्पको अवस्था, छानाहरू यस्तो। कोमा अहिले कसरी केजी छ?
यो 180।
180। ए। अहिलेसम्म बिता भएको छैन होला नि कोमा?
भएको छैन।
ए, नहोस् पनि, यत्रो दुःख गर्नुहुन्छ। हजुर, हजुर। सेक्टर B2 पहिला डिले भाइहरूको घर आसपास, रेन्जरको घरको अलिकति माथितिर। सेक्टर C4, sector B1 जोड्ने यो खम्बा। यसो घुमिजाउँ हाम्रो ठाउँ। बिरामी मान्छे। स्वाट्ट एक राउन्ड लगाइदिनु पर्यो यहाँको। कान्छु। गरिदिउँ? गरिदिउँ?
घुम्दै हिँडेको। यसो केटाकेटी घुमाउनु। आउँछु म कहिले, भोलि पर्सि। ल भाइ, भोलि पर्सि कहिले आउँछु म।
होला, हाइवा परि।
बाबालाई लगायो भने काट्नु।
डेक हेर्ने ठाउँ। यता पनि डेक हेर्थ्यौँ, यो ठाउँमा पनि डेक हेर्थ्यौँ। ओ।
गोल ग्राउन्डको नजिकको यो बरपिपल लगभग पहिला पहिला चाहिँ हामी यतैतिरको प्योर निगार खाने गरिन्थ्यो त्यो ठाउँ।
बेलैमा भने उसको भने रवि रमेशले भने ल्याउँछ त्यहाँदेखि भएर ल्याउँछ अरे, बेलुका त ल्याउँदैन।
यो चाहिँ आसपासको मन्दिरहरू
के हो?
जेको ग्राउन्ड देखिन थालिसक्यो।
ल
यतापट्टि चर्च ई र एफ जोड्ने बाटो यो रोड बरपिपल छेउछेउको चौतारा। भर्खरै मात्र लगभग 2 हप्ता अगाडि म हेमगिरी सरसँग पनि यो ठाउँ घुमेको थिएँ। अहिले ठ्याक्क यो तारा, दिपक अनि उहाँको मिसेस अनि नानीहरूसँग सेक्टर I पस्ने यो बाटो छेउछेउको चौतारा, यतापट्टि पनि चौतारा। विक्रम राई यो माथि हामी पानी ट्याङ्की अक्सफार्म छेउ, यो बरपिपल हजुरआमाहरूको पसल छेउछेउ। काले धनेलाई पनि सम्झिन चाहेँ। अस्ति मात्र हामीलाई लगभग रेन्जु राई बुबु, मोहन चामलिङ, डम्बर कोराङ्गी गुरुङ उहाँहरूले सहयोग गर्नुभएको थियो यो पानीको लागि। मेसिन यहाँ निर्माण हुँदै रहेछ माथि ट्याङ्कीतिर। कति राम्रो करायो यहाँ वाइएफसीको पहिला टिटी बोट खाने ठाउँ मात्र टोइलेट रहेको रहेछ। सेक्टर के छिर्ने बाटो, टिके बुबुहरूको घर छेउछाउको क्वार्टर। सेक्टर के अहिले यस्तो भएको छ। सेवारो ल यो बाटो लागिसक्यो। जाउँ अङ्कल। सुरुवात गर्यो ए केटोले। फेर्ने कपडा ल्याएको छस्?
छैन, हुन्छ सुक्छ। ढकेटन बनीमा छैन। ए जाऊ।
हानेको थियो।
सर्प आउँदा?
म त झरेर टाप।
हँ?
सर्प नि।
पर।
जाल हेर न।
भेलपुरी जाल।
त्यो ल्याक्स भाइको दामी थियो नि हेर्नु अरे जाल।
अब ल्याक्स भाइको ठुलो थियो।
यता छेउछेउ जाने बाटो छ भाइ।
हजुर। पहिलाको यो चाहिँ पुरानो सेक्टर जे र सेक्टर के को बिचको पानी धारा, नजिकै बकैना, ए यो बयरको बोट यस्तो अवस्थामा छ। दिपकले पनि कतिचोटि झुन्डुङ्गा हानिस् कि सानोमा। मेरो साथी मदनलाई पनि सम्झिन चाहेँ। दिपक अब हामी चाहिँ अलिकति फ्रेङ्क भएर पनि होला सबैजनासँग साह्रै मिलिन्छ, सबै साथीहरूलाई मन दुखाउन पनि चाहँदैनौँ, जे कुरामा पनि प्राय अगाडि बढ्ने गर्छन्। यस्तै कुरा चाहिँ हाम्रो कति श्रीमतीहरूलाई पच्दैन, मेरोलाई पनि पच्दैन, अब सबैकोलाई नपच्ला होइन। हुन त अब सबैको श्रीमती रिसाएकै हुन्छ, रिसाउनु चाहिँ स्त्रीको सिँगार हो र रिसाएको स्त्रीलाई फकाउन सक्नु चाहिँ हामी पुरुषको सौभाग्य हो जस्तो लाग्छ। एकदमै फेरि पनि संसारभरि सबैका जोडी बाँधेकै हुन्छ, कुनै न कुनै दिन ठ्याक्काठुक्क त परिहाल्छ। श्रीमती र श्रीमानको जति ठ्याक्काठुक्का पर्छ त्यति नै माया पनि बढ्दो रहेछ।